नमस्कार, म डिके वाइबा। कोलकाता उच्च न्यायालयको जलपाइगढी सर्किट बेन्चको डिभिजन बेन्चले जिटिए क्षेत्रका 313 जना शिक्षकहरूको नियुक्ति रद्द गर्ने एकलपीठको आदेशमाथि जारी अन्तरिम स्थगन आदेशलाई आगामी 31 अगस्त 2026 सम्म कायम राख्ने निर्देश दिएको छ। यससँगै अहिलेका निम्ति ती 313 जना शिक्षकहरूको जागिर सुरक्षित बनेको छ। गत 13 मई बुधबारका दिन जलपाइगढी सर्किट बेन्चको डिभिजन बेन्चमा उक्त मुद्दाको सुनवाई भएको थियो भने सोही सुनवाईको क्रममा 313 जना जिटिए क्षेत्रका शिक्षकहरूको नोकरी रद्द गर्ने आदेशमाथि लागेको अन्तरिम रोकलाई 31 अगस्त 2026 सम्मका निम्ति बढाइएको हो। न्यायाधीश उदय कुमार तथा अरिन्दम मुखर्जीको संयुक्त इजलासमा MAT 106 of 2025, MAT 110 2025, MAT 113 2025, 39 of 26 आदि मुद्दाहरूको सुनवाई गर्दै उक्त आदेश दिएको हो। यो सबै मुद्दाहरू जिटिए अन्तर्गतको शिक्षक नियुक्ति प्रक्रिया तथा त्यससँग सम्बन्धित प्रशासनिक निर्णयहरूसँग जोडिएका छन्। सुनवाईको क्रममा अपिलकर्ताहरूका अधिवक्ताहरूले, वकिलहरूले निजी प्रतिवादी रिट निवेदक, राज्य सरकार तथा अन्य निकायबाट एफिडेभिट इन अपोजिसन प्राप्त नभएको दावी गरेका थिए। तर निजी प्रतिवादी पक्षका अधिवक्ताहरूले भने उक्त कागजात इमेल मार्फत पठाइएको बताउँदै उक्त दावी अस्वीकार गरेका छन्। यस विषयमाथि तत्काल विवादमा नजाँदै अदालतले कानुनी जटिलता टार्न निजी प्रतिवादीहरूलाई आगामी 20 मई 2026 भित्र सम्बन्धित सबै पक्षलाई पुनः एफिडेभिट इन अपोजिसनको प्रतिलिपि उपलब्ध गराउन निर्देशन दिएको छ। उक्त प्रतिलिपि अपिलकर्ताहरूका अधिवक्ताहरूसहित GTA, West Bengal School Service Commission, West Bengal Board of Secondary Education अनि सिबिआईलाई बुझाउने आदेश पनि दिएको छ। अदालतले GTA, West Bengal School Service Commission, West Bengal Higher Secondary School Board, सिबिआईलाई आवश्यक ठानेमा 26 जुन 2026 भित्र आफ्नो जवाब पेश गर्ने समय पनि दिएको छ। त्यसै गरी अन्य प्रतिवादीहरूले दर्ता गर्ने एफिडेभिटमाथि निजी प्रतिवादीहरूले 17 जुलाई 2026 भित्र प्रतिक्रिया दिन सक्नेछन्। सुनवाईको क्रममा MAT 110 of 2025 सम्बन्धी अपिलमा जिटिएले निजी प्रतिवादीहरूले इमेल मार्फत पठाएको एफिडेभिट इन अपोजिसन प्राप्त गरेको अस्वीकार गरेको थियो, तर अन्य प्रतिवादीहरूले भने त्यस्तो कागजात प्राप्त नभएको बताएका थिए। अदालतले एफिडेभिट दर्ता गर्नका लागि दिएको समयसीमा अन्तिम प्रकृतिको रहेको स्पष्ट पार्दै तोकिएको समयभित्र कागजात पेश नगरिए सम्बन्धित मुद्दाहरू एफिडेभिट बिना नै सुनवाई गरिने स्पष्ट रूपमा जनाएको छ। यसैबीच MAT 39 of 2026 तथा MAT 5 of 2026 सम्बन्धी मुद्दाहरू पनि एउटै आदेशसँग सम्बन्धित रहेको अदालतले जनाएको छ। ती मुद्दामा अपिलकर्ताहरूलाई आगामी 20 मईभित्र सबै प्रतिवादीहरूलाई आवश्यक कागजात उपलब्ध गराउन निर्देश पनि अदालतले दिएको छ। अदालतले हाल 22 मई 2026 सम्म प्रभावमा रहेका अन्तरिम आदेशलाई आगामी 31 अगस्त 2026 वा अर्को आदेश नआएसम्म कायम राख्ने निर्णय सुनाएको छ। साथै सबै मुद्दालाई 17 जुलाई 2026 पछि उपलब्ध हुने अर्को सर्किट बेन्चमा पेश गर्न आदेश पनि दिएको छ। यस आदेशपछि जिटिए क्षेत्रको शिक्षक नियुक्ति विवाद अझै केही महिना कानुनी प्रक्रियामा नै रहने निश्चित भएको छ भने राज्यमा भारतीय जनता पार्टीको सरकार गठन भएपछि अब यस मुद्दालाई कसरी सम्बोधन गर्ने हो भन्ने प्रश्न पनि बनेको छ। भर्खरै विधानसभा चुनाव समापन भइसकेको छ अनि पश्चिम बङ्गाल राज्यमा भारतीय जनता पार्टीले बहुमतको सरकार गठन गरेको छ। दार्जिलिङ पहाडको जिटिए क्षेत्रमा व्यापक रूपले शिक्षक नियुक्ति प्रक्रियामा भ्रष्टाचार भएको आरोप लागिसकेपछि 313 जना शिक्षक नियुक्तिको मुद्दा अदालतमा पुगेको। कलकत्ताको जुन जलपाइगढीमा सर्किट बेन्च छ, त्यसको एकलपीठले ती 313 जना शिक्षकहरूको नियुक्ति रद्द गर्ने आदेश पनि अघिबाटै दिएको थियो, जसलाई चुनौती दिँदै डिभिजन बेन्चमा उक्त मुद्दा पुगेपछि त्यसलाई केही समयको निम्ति शिक्षक 313 जना शिक्षकहरूलाई राहत दिँदै अदालतको डिभिजन बेन्चले अन्तरिम आदेश दिएछ। त्यसमाथि रोक लगाइएको थियो। जुन रोकरी रद्द गर्ने आदेश थियो, त्यसमा रोक लगाइएको थियो। अब पश्चिम बङ्गालमा भारतीय जनता पार्टीको सरकार आइसकिसकेपछि यता भ्रष्टाचार विरोधको नारा लिएर आएको सरकारले जिटिए क्षेत्रमा 313 जना शिक्षकहरूको जुन नियुक्ति चोर दैलोबाट भएको हो भन्ने आरोप लगाएको थियो, त्यसमाथि उनीहरूको स्ट्यान्ड, उनीहरूको विचार के हुन्छ भन्ने प्रश्न पनि यतिखेर मानिसहरूमा रहिआएको छ। आगामी दिनमा यो मुद्दाको सुनवाई हुनेछ। त्यसमाथि के कस्ता अदालतको निर्देशहरू आउनेछ, त्यसमाथि पनि म तपाईँहरू समक्ष यो कुराहरू लिएर उपस्थित हुनेछु। तबसम्म अहिलेलाई म डिके वाइबालाई बिदा दिनुहोस्। नमस्कार।